जब गल्ती गरिसकेपछि गल्तीलाई स्वीकार गर्दैन भने झन् त्यो व्यक्ति त झनै कमजोर हो। अरूलाई गलत देखाउँछ, सिचुएसनलाई गलत देखाउँछ भने कसैले चिट गरिसकेपछि, चोट पुगाइसकेपछि, नराम्रो व्यवहार गरिसकेपछि आफूले गल्ती गरेको भनेर त्यसको रेस्पोन्सिबिलिटी नलिई, मैले गल्ती गरेको भनेर नमानी, स्वीकार नगरी अरूलाई देखाएर, सिचुएसनलाई देखाएर टाल्न खोज्छ, बहानाहरू बनाउँछ भने त झन् त्यो व्यक्ति कमजोर हो। त्यस्तो व्यक्ति खराब हो। एउटा व्यक्ति जसले गल्ती स्वीकार गर्छ भने त कमसेकम उसमा हिम्मत त छ, उसले रेस्पोन्सिबिलिटी लिन्छ भने ऊ कहीँ गएर सुध्रिन सक्छ भन्ने कुराको त आशा गर्न सकिन्छ। कहीँ न कहीँ मेरो दर्दको एहसास भयो, रियलाइज भयो भन्ने त सोच्न सकिन्छ। तर जो व्यक्तिले होइन मैले गल्ती गरेकै होइन, उसले गर्दा, यसले गर्दा सिचुएसन यस्तो थियो, गर्न बाध्य भयो भन्छ भने नि झन् त्यो व्यक्तिलाई अरूको दर्दको एहसास नै छैन। झन् उसलाई सजिलो छ कि अरूको भावनासँग खेल्न, अरूको भावनालाई उसले कदरै गरिरहेको छैन। उसले फेरि पनि चोट पुर्याउन सक्छ, उसले फेरि पनि गर्न सक्छ। किनकि जब म कसैलाई यदि चोट पुर्याउँछु त साँच्चीकै मैले गरेको गल्तीको एहसास हुन्छ, गल्ती।